नमस्कार, साँझ 7 बजेको फिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। अब समाचार विस्तारमा। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाको मृत्यु भए सँगसँगै महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। फोरेन्सिक विभागका शव लगिएपछि मृतकका आफन्तहरू त्यहाँ पुगेका छन्। 18 मृतकका परिवार र आफन्तको अस्पताल परिसरमा रुवाबासी रहेको छ। विमान दुर्घटनापछि अस्पताल परिसरमा पुगेका मृतकका आफन्त फोरेन्सिक विभाग अगाडि भावविह्वल अवस्थामा छन्। उनीहरूमध्ये केही त्यहीँ बेहोस भएर ढलेको अवस्था समेत देखिन्छ। ज्यान गुमाउनेहरूमध्ये इन्जिनियर उद्धव पुरीका अनुसार एकजना आफन्तले प्राविधिक जाँच सम्बन्धी उडानमा पनि 18 जना पाइलट र को पाइलट बाहेक कर्मचारी र यात्रु राखेको भन्दै आपत्ति जनाएका छन्। प्राविधिक जाँचका लागि गरिएको उडानमा किन त्यति धेरै मान्छे राखियो, ती आफन्तले प्रश्न गरे। यसमा एयरलाइन्सको पनि लापरवाही देखिन्छ, उनले भनेका छन्। विमान दुर्घटना हुँदा ज्यान गुमाउनेहरूमा एकै परिवारका 3 सदस्य पनि रहेका छन्। सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माको मृत्यु भएको छ। इन्जिन परीक्षणका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जाने क्रममा दुर्घटनामा भएको थियो। यस्तोमा प्राविधिक मात्र लानुपर्नेमा किन अरू पनि विमानमा लगिए भन्ने आफन्तहरूको प्रश्न रहेको छ। ज्यान गुमाउनेमा सौर्य एयरलाइन्सका व्यवस्थापनका 5 कर्मचारी पनि मृत्यु भएको छ। सेफ्टी प्रमुख सागर आचार्य, सीएमओ म्यानेजर अनिश कुमार निरौला, मर्मत म्यानेजर यज्ञ प्रसाद पौडेल, क्यूआर प्रमुख दिलीप वर्माले ज्यान गुमाएका छन्। विमानका क्याप्टेन मनिष शाक्यलाई भने उद्धार गरेर अस्पताल लगिएको छ। सिनामंगल स्थित केएमसी अस्पतालमा उनको उपचार भइरहेको छ। उनले सामान्य कुराकानी गरिरहेका छन्। उनका आफन्तहरूले भने शाक्यलाई भेट्न बाँकी रहेको भन्दै आफैले भेटेपछि मात्र अवस्थाबारे बताउन सक्ने जनाए। अस्पतालका एकजना कर्मचारीका अनुसार टाउको र खुट्टामा चोट लागेका उनको आकस्मिक कक्षमा राखेर उपचार भइरहेको छ। उहाँ खतरामुक्त अवस्थामा हुनुहुन्छ। उहाँले भन्नुभयो, शाक्यलाई नेपाली सेना र नेपाल प्रहरीको टोलीले उद्धार गरेर अस्पताल लगेको थियो। घटनामा ज्यान गुमाउनेहरूको बुधबारबाट आजबाटै पोस्टमार्टम जाँच सुरु गरिएको छ। शिक्षण अस्पतालका फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार शव कसको भन्ने चिनिने अवस्थामा नभएकोले जाँच गर्न केही समय लाग्नेछ। मृतकका आफन्तहरूले दिएको हुलिया, फिङ्गर प्रिन्ट लगायतका आधारमा पोस्टमार्टम गरेर शवलाई परिवारमा जिम्मा लगाउँछौँ, उहाँले भन्नुभयो। सबैको पोस्टमार्टम गरेर 3 दिनपछि मात्र शवलाई आफन्तको जिम्मा लगाइनेछ। विमानस्थलबाट पोखराका लागि उडेको केही बेरमै आज बिहान करिब 11:11 सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको थियो। उडेको 21-22 सेकेन्डमै दुर्घटनामा परेको भनेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा देखिएअनुसार उडेको केही बेरमै जहाज दाहिनेतिर मोडिएको थियो। त्यसपछि दुर्घटना हुँदा जहाज सिमरिक एयरको कन्टेनरमा समेत ठोकिएको पाइएको छ। यता सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घाइते भएका पाइलट मनिष शाक्यको मेरुदण्डको अपरेसन भइरहेको छ। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा मेरुदण्डको अपरेसनका लागि अपरेसन थिएटरमा लगिएको एक चिकित्सकले जानकारी दिएका छन्। सर्जरी गर्ने र आँखामाथिको भागमा लागेको चोटको पनि अपरेसन गर्नुपर्ने ती चिकित्सकले बताएका छन्। अस्पतालका हाड जोड्ने विशेषज्ञ, न्युरो सर्जन, फिजिसियन लगायत विशेषज्ञले उनको स्वास्थ्य जाँच गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे नागरिक उड्डयन प्राधिकरणका अधिकारीसँग ब्रिफिङ लिनुभएको छ। जहाज दुर्घटना स्थल अवलोकन गर्न प्रधानमन्त्री ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर पुग्नु भएको थियो। त्यसक्रममा प्राधिकरणको उद्धार समन्वय केन्द्रका अधिकारीसँग ब्रिफिङ लिनुभएको हो। जहाज दुर्घटनाबारे निर्णय लिन आजै आकस्मिक मन्त्रीपरिषद बैठक समेत बसेको छ। बैठकले छानबिन समिति समेत गठन गरेको हामीलाई जानकारी प्राप्त भएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको प्रत्यक्षदर्शीले विमानस्थल परिसरभित्रको कन्टेनरमा बजारिएर टुक्रा टुक्रा भएको र आगो लागेको जानकारी दिएका छन्। जहाज ठोकिएपछि मानिसहरू छरिएका थिए। जहाज भुइँमा बजारिएपछि धुवाको मुस्लो उडेको र त्यसको केही क्षणमै आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइरहेको छ। पेप्सीकोला क्षेत्रमा मोटर ग्यारेजमा कार्यरत कृष्ण थापाले भन्नुभयो, एक्कासी ड्याङ्ग आवाज आयो अनि माथिबाट कन्टेनर लड्यो, भित्तोमा प्लेन ठोकिएर तल चौरमा बजारियो। त्यो घटना भएको 15-20 सेकेन्डभित्र विमानस्थल तारबार गरिएको ठाउँसम्म पुगेर पुगेको हेरेको बताउने थापाले पहिले धुवाँ उडेको र त्यसपछि आगो लागेको बताए। डाँडामाथितिर तुरन्त दमकल र एयरलाइन्स आएर उद्धार गरे पनि त्योभन्दा तल माथि भने ढिलो मात्र उद्धार भएको उनको भनाइरहेको छ। यतातिर दमकल घुमेर आउने क्रममा अलि ढिलो भयो। उहाँले भन्नुभयो, प्लेन जलेर ध्वस्त भइसकेपछि मात्र दमकल आइपुगेको हो। जहाज बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको भित्रको पूर्वी भागमा भएको दुर्घटना भएको हो। विमानमा सवार 19 जना मध्ये 18 जनाको ज्यान गएको छ। यस क्रममा व्यवस्थापन टोलीकै धेरै व्यक्तिहरू शौर्य एयरलाइन्सले गुमाएको छ। मृतकहरूको पहिचान भने यस प्रकार रहेको छ। सागर आचार्य सेफ्टी प्रमुख, अनिश कुमार निरौला CMO manager, Dilip Verma QA प्रमुख, यज्ञराज पौडेल मर्मत म्यानेजर, एस कटुवाल को पाइलट र अमिता महर्जन, सुदीप लाल जोशी, सर्वेश मुरासिनी, राम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, मनुराज शर्मा, सन्तोष महतो, पुण्यरत्न शाही र एरिफ रेडा विदेशी नागरिक समेत रहेको हामीलाई जानकारी प्राप्त भएको छ। मृगौलाको काम रगतलाई शुद्ध गर्ने, काम नलाग्ने पदार्थ छानेर पिसाब मार्फत बाहिर निकाल्नु हो। मृगौला शरीरको मेरुदण्ड नजिक दुई भागमा ओगटेर बसेको हुन्छ, जुन मूत्रथैली नजिकैको भाग हो, जसमा मूत्राशय र मूत्रनली हुन्छ। यस्तोमा कुनै कारणवश ब्याक्टेरिया वा भाइरसले मूत्रनलीमा संक्रमण गराई मृगौलामा समेत प्रवेश गर्छ भने मृगौलामा संक्रमण भएको भनेर बुझ्छौँ। मृगौलाको संक्रमणले एउटा वा दुईवटै मृगौलालाई प्रभावित पार्न सक्छ। यस्तो अवस्थालाई मेडिकल भाषामा पायलोनेफ्राइटिस भन्ने गरिन्छ। मृगौला संक्रमण कुनै पनि उमेरमा हुन सक्छ, तर पुरुषको तुलनामा यो समस्या महिलामा बढी देखिन्छ। यसको मुख्य कारण भनेको महिलाको मूत्रनली तुलनात्मक रूपमा छोटो हुन्छ। दिशा र पिसाब भाग नजिकै हुँदा संक्रमणको जोखिम पनि उच्च हुन्छ। पिसाब संक्रमण पटक पटक भए मूत्रनली हुँदै मृगौलासम्म संक्रमण फैलिन सहज हुन्छ। संक्रमण गरी मृगौलासम्म पुग्न सक्छ। पुरुषमा भने प्रोस्टेट ग्रन्थि बढेर वा चोटपटक लागेर मूत्रथैली साँघुरो भएमा हुन सक्छ। महिला र पुरुष दुवैमा साझा रूपमा पत्थरी, मधुमेह रोग, अनियन्त्रित बच्चादेखि नै पिसाब नली साँघुरो हुनु, पिसाब गलत दिशामा गएर पुनः मूत्रथैलीमै फर्कनु, सेतो रक्तकोषको मात्रा कम हुनु, HIV, केही औषधिको प्रयोग र मृगौलामा दुई मूत्रनली भएमा वा मृगौला प्रत्यारोपण गरेको बिरामीमा यो समस्या हुन सक्छ। यस्तै पिसाब लामो समय रोक्ने बानीले पनि मृगौलामा संक्रमण हुन सक्छ। इकोलोजी, प्रोटियुस मिराबिलिस, इन्टेरोब्याक्टर लगायत जस्ता ब्याक्टेरियाले पिसाबदेखि मृगौलासम्म संक्रमण गराउने इकोलोजी, प्रोटियुस लगायत मिराबिलिस नामक ब्याक्टेरियाहरू रहेका छन्। मृगौला संक्रमण भएमा यसको लक्षण केही घण्टा वा केही दिनमा तीव्र रूपमा हुन सक्छ। बान्ता हुनु, पटक पटक पिसाब लाग्नु, पिसाब लागेको जस्तो अनुभव भइरहनु, पिसाबमा रगत देखा पर्नु, पिसाब गनाउनु, ज्वरो आउनु, कम्मर दुख्नु, कमजोर अनुभव हुनु, भोक कम लाग्नु, दुवै कोखा दुख्नु र काम ज्वरो आउनु यसका सामान्य लक्षण रहेका छन्। लक्षणको आधारमा पिसाबको परीक्षण गरिन्छ र पिसाब परीक्षणमा युरिन कल्चर गरिन्छ, जसबाट भाइरस र कीटाणुको विकासबारे पत्ता लाग्छ। मृगौला संक्रमणको जोखिम अनुसार एन्टिबायोटिक औषधि चलाउनु पर्ने हुन्छ, जुन 3 देखि 14 दिनसम्म नियमित लिनुपर्छ। पटक पटक पिसाब संक्रमण भइरहेको छ भने कारण पत्ता लगाएर लक्षण अनुसारको उपचार गराउनु राम्रो हुन्छ। यदि उपचार भएन भने दीर्घकालीन रूपमा मृगौला रोग संक्रमण हुँदै मृगौला हुँदै रगतमा फैलिन सक्छ, जसले ब्लड प्रेसर लो हुने मात्र नभई मृत्यु समेत हुन सक्ने विज्ञहरूले बताएका छन्। यसर्थ सावधानी भने सबैले अपनाउन जरुरी रहेको विज्ञहरूको भनाइरहेको छ। कसरी संक्रमण रोक्ने भन्ने सन्दर्भमा पिसाब कम लाग्ने वा पटक पटक आइरहने समस्या छ भने तुरन्त उपचार गराउनुपर्छ। पिसाबलाई लामो समयसम्म रोकेर राख्नु हुँदैन। दिशा पिसाब गरेपछि राम्रोसँग यौनाङ्ग सफा गर्नुपर्छ। पर्याप्त मात्रामा पानी खानुपर्ने विज्ञहरूको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले विवादित व्यक्तिहरूलाई सार्वजनिक पदमा नियुक्ति नगर्न निर्देशन दिएको छ। सरकार, संवैधानिक परिषद तथा राज्यका विभिन्न जिम्मेवार तहमा फौजदारी लगायत अभियोग लागेका राज्यको कारबाही तथा छानबिन प्रक्रियामा रहेका विवादित व्यक्तिहरूलाई नियुक्त सिफारिस र नियुक्ति गर्ने क्रम रहेको देखिएको भन्दै आयोगले यस्तो निर्देशन दिएको छ। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानबारे संसदीय सुनवाई समितिले थप छलफल गर्नुपर्ने आवश्यक रहेको निष्कर्ष निकालेको छ।
बसेको बैठकमा प्रधानबारे समितिले गोप्य छलफल गरेको थियो, तर उनको नियुक्तिबारे कुनै निर्णय गरेन। प्रधानको विषयमा अर्को बैठकले निर्णय गर्ने समितिकै सदस्य समेत रहनुभएकी एमाले सचेतक सुनिता बरालले जानकारी दिनुभएको छ। इलाम भन्ने बित्तिकै चिया र चिया भन्ने बित्तिकै धेरैलाई इलामको सम्झना आउँछ। हरियो गलैँचा बिछ्याए झैँ सुन्दर चियाबारी जिल्ला प्रवेश गर्दै गर्दा प्रशोधन उद्योगबाट आउने हरहर र चियाको बासना इलामका विशेषता भएका छन्। तर इलाममा पनि उच्च गुणस्तरको चिया कहाँ कसरी पाइन्छ त धेरैलाई थाहा नहुन सक्छ। सदरमुकामभन्दा 5 किलोमिटरमा रहेको बिब्लाटे बजारमा अब इलाममा उत्पादन हुने उच्च गुणस्तरको अर्ग्यानिक अर्थोडक्स चियाको वरिपरि गुणस्तर चाख्न पाइने भएको छ। त्यो पनि पैसा नतिरी। युरोप, अमेरिका, चीन लगायत ठाउँमा 2.5 दर्जन बेग्ला बेग्लै नाममा पहिचान कमाइसकेको जसपिरेटी उद्योगले बिब्लाटेमा चिया चाख्ने अवसर जुराएको छ। भारतीय चिया प्राविधिकको दबदबा रहेको इलाममा आफ्नै बलबुतामा करिब 2 दशक चियामै संलग्न खियाए 10 नङ्ग्रा खियाइरहेका जसपिरेका युवक शरद सुब्बा र व्यवसायी ग्रीष्म सुब्बाले विदेशमा महँगो दाममा निर्यात हुने उच्च गुणस्तरको चिया चाख्ने मेलो मिलाएका छन्। इलाममा मान्छेको उमेरदेखिको गुनासो छ। मान्छेको उहिलेदेखिको गुनासो छ। इलाममा हजारौं रुपैयाँमा प्रति किलो बिक्ने चिया उत्पादन हुन्छ, तर हामी देख्नसम्म पाउँदैनौँ। उत्पादन देख्ने बित्तिकै विदेश पुर्याइहाल्छन्, ग्रीष्म भन्छन्। उहाँहरूको भनाइ ठिकै हो, तर अब हामी यहाँ आगन्तुकहरूलाई यस्तै चिया निशुल्क चखाउँछौँ र खरिद गर्नेलाई चियापत्ती बेच्छौँ, उहाँले भन्नुभयो। इलामका उद्योगले उच्च पहाडी क्षेत्रको निकै गुणस्तरीय अर्ग्यानिक अर्थोडक्स चिया युरोप, अमेरिका लगायतका देशमा महँगोमा बेचिरहेका छन्। ताप्लेजुङको प्रसिद्ध पाथिबारा देवी माताको मन्दिरमा एक वर्षमा 4 करोड रुपियाँ भेटी सङ्कलन भएको छ। आर्थिक वर्ष 80-81मा 3,98,41,958 रुपियाँ भेटी सङ्कलन भएको पाथिबारा क्षेत्र विकास समितिले जानकारी दिएको छ। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले यो एक वर्षमा 2,31,334 दर्शनार्थीले मन्दिर दर्शन गरेको जानकारी दिए। भेटीदान, चन्दा, सिक्का, सटही, भारु सटही, बैंक ब्याज, मर्मत कोषको आय, धरौटी सहितको रकम मन्दिरको आय भएको जानकारी दिएको छ। यिनै प्रसङ्गको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिने तपाईँ र प्राविधिक साथी सुषमाजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। नमस्कार।